Hello, good morning, welcome back to my channel. जस्तो हजुरहरूलाई थाहा नै छ, मेरो च्यानलको नाम हो नेपाली युट्युबर उर्मिला न्यौपाने। सो यतिखेर जस्तो कि मेरो बानी नै छ टाइम बताउने, यतिखेर लगभग 9:30 या 9:45 बज्दैछ होला। सो सबै गइसके भन्नाले मेरो हस्बेन्ड दुबई जानुभयो हिजो। उहाँको 10 तारिकको फ्लाइट छ। आज 9 तारिक हो। हिजो नै राति जानुभयो, किनभनेपछि श्रम गर्न थियो, त्यही भएर एक दिन पहिला नै जाने भनेर त्यही भएर जानुभयो। सो मैले त्यो भिडियो सुट गरिनँ। सो कहिले कहिले यस्तो मोमेन्ट नै हुन्छ जो भिडियो सुट गर्न पनि मन लाग्दैन। जतिखेर पनि यो मोबाइल उठायो अनि सुट गर्यो, मन लाग्दैन। सो उहाँ हिजो नाइटमा जानुभयो, आज बिहान पुग्नुभयो काठमाडौँ। भोलि नाइटको 7:30 बजीको फ्लाइट छ। सो धेरै दिनको लागि होइन, यही 15-20 दिन या एक महिनाको लागि जानुभएको छ। किनभनेपछि अचानक आएर अनि सडनली हामीले डिसिजन गरेको रेस्टुरेन्ट खोल्ने भनेर। सो रेस्टुरेन्ट खोल्यो, उहाँ केही फाइनल गरेर आउनुभएको थिएन। सो त्यही भएर त्यो फाइनल गर्न जानुभएको छ, क्लियरेन्स गर्न जानुभएको छ आफ्नो जे छ हिसाब किताब। सो त्यही भएर आज मन लागेको छैन हामीलाई। उहाँ हुँदाखेरि हल्ला खल्ला धेरै हुन्थ्यो। सो रमाइलो। मुखमा एलोभेरा जेल अप्लाई गरेकी छु। यो मैले हिजो लिएर आएकी थिएँ, किनभने एकदम यो जाडोको सिजनमा एकदमै ड्राई भयो। यसपालिको जाडो त यस्तो भएको छ कि हात खुट्टा पनि एकदम ड्राई, मुख पनि एकदम ड्राई भएको छ। सो मोइस्चराइजर क्रिमहरू लाउँदा पनि केही त्यसको असर भएको छैन। सो त्यही भएर मैले हिजो पतञ्जलीको एलोभेरा जेल लिएर आएकी छु। यसलाई मैले बिहान अप्लाई गरेँ, बिहान भन्नाले आधा घन्टा पहिला अप्लाई गरेँ। अनि अब यसलाई मनतातो पानीले धुन्छु। अनि त्यसपछि आफ्नो जो क्रिम छ, मुखमा सधैँ लाउने क्रिम, सो क्रिम लगाउने। सो मनतातो पानी मैले यहाँ बनाइसकेकी छु।
अनि सुतिरहेको छ जाडोमा, बाहिर जाडो छ, सो सुतिरहेको छ आरामसित। बुनु पढ्दैछ, उसको इक्जाम छ। मेरो फेरि भाँडा यति छ धुनलाई यस्तो जाडोमा। आज कुकरमा सिटी नै लागेन राम्ररी, सो भात हेर्नु डढेर यस्तो भयो। भाँडा माझेर सकेँ, हात एकदम चिसो भएर हातै छैन, हातमा परान छैन जस्तो भइसकेको छ। सो अक्सर के हुन्छ, जाडोको बेलामा ओइली चिज धेरै खाइन्छ, भाँडाहरूमा पनि ओइली चिज धेरै लागेको हुन्छ। सो त्यसलाई माझ्दाखेरि तल नालाहरू पनि भन्नाले ओइलीले गर्दाखेरि च्यापच्याप हुन्छ, सो जाम पनि हुन्छ। सो त्यही भएर मैले तातो पानी तताउँदैछु। यसलाई एकदम तातो पानी, हिउँ तातो पानी तताउने, त्यसपछि त्यो नालामा हालिदिन्छु अनि खुल्छ त्यहाँनिर। म जाम त भएको छैन, लेकिन जाम हुने सम्भावना धेरै हुन्छ। मैले धेरै जस्तो त्यही गर्छु, भाँडा माझेपछि तल नालामा तातो पानी हालिदिन्छु। सो आज कपालमा पनि अलिअलि अप्लाई गर्छु। कपालमा चाहिँ फेरि डेन्ड्रफको लागि होइन, यो लट्टा फुटाउनका लागि र सिल्की कपाल हुन्छ त्यसको लागि पनि राम्रो हुन्छ है। सो मैले अलिकति जेल अनि अलिकति लिभन गरिसकेँ। कपाल मेरो लामो छ, मैले यसरी नै बाँध्छु। टोपीहरू लाउनु पर्दामा, टाउकोमा रुमालहरू बाँध्नु पर्दाखेरि यसरी सजिलो हुन्छ। र ज्याकेटहरू लाउँदाखेरि यो कपाल छोड्यो भने ख्यासर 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 आवाज गर्छ। अब म लाइनर लगाउँछु, मैले आफै लाउँदिनँ, बुनु लगाउँछु लगाइदिनको लागि। सो कहिले कहिले तयार हुँदा पनि सो आँखामा लाइनर पनि लगाएँ, क्लियर देखिएको छैन होला सायद, अलिकति लाउँछु मैले, यसरी बाक्लो लाउँदिनँ मैले, हल्का लाइनर लाउँछु। जाडो पनि। बुनुले टाउको यसो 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 जुम्रा परे चाहिँ कनाकी कनाइ छ। सो डेन्ड्रफ एकदम धेरै, उसको गर्मीमा पनि डेन्ड्रफ हुन्छ, यतिखेर त झन् जाडोमा डेन्ड्रफ भएको छ। सो त्यही मैले भनेको छु, एलोभेरा जेल जो हिजो मैले ल्याएकी छु, मैले त मुखमा अप्लाई गरेँ कपालमा, अब त्यसको पनि कपालमा अप्लाई गरिदिन्छु। कहीँ जान छैन यो पानीले गर्दा। आमामामामामा। हेर्नु यसको डेन्ड्रफ ल हेर्नुहोस्, My God, गौर से देखिए इसके डेन्ड्रफ जैसे लग रहा है जू पड़ गया हो, जुम्रा पड़ जाए।
गौर से देखिए।
हेर त, ओ my God,
जुम्रा छ।
डेन्ड्रफ। सो एकदम धेरै नै डेन्ड्रफ रहेछ यसको टाउकोमा। तेलसित लाउने कि आज लाएर छोड्ने, भोलि धुने कपाल?
भोलि त कलेज जानु।
आएपछि जब केही हुँदैन लाएर छोड्यो भने। एलोभेरा लाउने जेल, यो एलोभेरा जेल लाउने बित्तिकै यो चाया नै हरायो। कपाल धुने कि नधुने देखाउँछु चाया हराएको। ल हेर्नुहोस्, अघि भर्खर कति चाया थियो, यो जेल लगाइदिएपछि चाया नै हरायो उत्तिखेरै। कस्तो थियो अघि, कस्तो राम्रो चिज रहेछ यो एलोभेरा जेल, चाया नै हरायो। अब भोलि धुने।
खै त देख, राम्रो भयो। कफी बनाउन पर्यो। यो फोहोर छ, हात पुस्ने, यहाँ काम गर्दा गर्दा हात पुस्छु यसैमा। कफी बनाउन पर्यो। खेचारी धेरै भयो, बुनुको कपाल पनि धेरै डिजाइनको बनाएँ, लास्टमा एक डिजाइन बनाउनु के हो डिजाइन थाहा छैन सिम्पल। सो ओ देखिए एलिसा लामिछाने एक हप्ताको बादमा कहाँ गयो? पानी तात्यो। गिजरलाई पनि के भएको छ, यस्तो जाडोमा नि बिग्रिन परेको। हिजोदेखि गिजरै चलेको छैन। सो जनीलाई पनि भोक लाग्यो होला, 12:30 बज्यो। सो 12 बजीको टाइमिङ थियो। 12 बजीको उसलाई खाना दिन्छु, त्यसपछि कफी बनाउँछु। बुनुलाई खाने कफी। तैँले खाँदैस् नि कफी? कोही बात नहीं। गुनुले चाउचाउ चाउचाउ राम्रो बाहिर चाउचाउ राम्रो हुन्छ यो चाउचाउ। हल्का हल्का प्लेटमा जाडो छ, सुप, यसको सुप राम्रो हुन्छ। अहिले चाउचाउ बनाउँदा पहिले पानी उमाल्छु, त्यसपछि के राख्छु,
टमाटर, लसुन,
टमाटर, एउटा टमाटर काटेर राख्छु, त्यसपछि लसुन 2 पिस लसुन पनि काटेर राख्छु, लामो लामो काटेर लामो स्लाइस गरेर। त्यसपछि
ब्ल्याक पेपर।
ब्ल्याक पेपर मरिचको धुलो हो, त्यसपछि नुन राखेर त्यसो पानी उमाल्छु। त्यसपछि चाउचाउको सुप पनि, चाउचाउको जो सुप हुन्छ त्यो राख्छु, मसला जो हुन्छ त्यो भित्रको त्यो। त्यसपछि चाउचाउ राखेर झोल मिठो खुर्सानी राखिदिनुहोस्, खुर्सानी राख्दैन, बासी हुन्छ, पिरो हुन्छ। देखाउँछु यसको चाउचाउ बनाउने तरिका। सबै कुरो राखिसकेछु। खै चम्चा, टमाटर, लसुन, चाइनिजको एउटा ब्लगर छ लिजिका भन्ने, उसलाई लगभग एक वर्ष लाग्छ होला एउटा ब्लग बनाउनलाई, किनभनेपछि उसले पुरै एक वर्षको होइन, एक वर्षकै बनाउँछ जस्तै लाग्छ। अब उसले के भन्दैछ बताउँछु, कसरी लिजिकाको याद आयो भने चाहिँ, लिजिका हो कि लिचिका, लिजिका कसरी याद आयो भने चाहिँ बुनुले के भन्छ, यसरी नै लिजिकाले पनि चाउचाउ बनाउँछ भनेको, त्यही भएर मैले पनि त्यसरी नै बनाउँछु भन्दैछ। अब के छ भनेपछि किन उसलाई एक वर्ष लाग्छ भनेपछि जस्तो उसले चावलको केही आइटम बनायो भने चामलको, उसले त्यो धान बिउ जो छरेको, अनि त्यसपछि बिउ उम्रेको, धानको बिउ होइन, त्यो उम्रेको, अनि त्यसपछि फेरि त्यो बिउलाई रोपेको होइन, खेतमा रोपेको, त्यसपछि त्यो धान उम्रेको, त्यसपछि धान पाकेपछि अनि त्यसलाई काटेपछि, त्यसलाई झाँटेपछि, अनि त्यसपछि त्यसबाट जो चामल निस्किन्छ त्यो धान कुटाएर होइन, पिसाएर मिलमा जान्छ, पिसाएर ल्याएर जो त्यो चामल निस्किन्छ उसको उसले भात पकाउने, फेरि उसको अरू अरू के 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 धेरै आइटम बनाउँछ त्यो चामलको। त्यसरी गर्दाखेरि उसको एउटा ब्लगमा त्यो सबै कुरो हुन्छ भनेपछि कसरी त नि मलाई लाग्छ त्यो उसलाई एउटा ब्लग बनाउनलाई एक वर्ष नलाग्यो भने पनि त्यो धानवाला जब देखाउँदै थिएँ त I think त्यो धानको बिउ जहिलेदेखि लाउँदै थिएँ त्यसले भन्नाले हाम्रो यतातिर त असारमा हो होइन, असारमा लगायो भने असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरमा धान काट्ने बेला हुन्छ भनेपछि 6 महिना, 6 महिनाको ब्लग उसले दिन्छ 20 मिनटमा। यस्तो राम्रो तरिकाको हुन्छ। त्यसपछि रेशमको किरालाई किम्मुको पत्ता दिने, त्यहाँदेखि त्यसबाट रेशमको किराबाट धागो कसरी निकाल्ने, त्यो धागोबाट सिरक बनाउँछ हैन, ओछ्यानहरू बनाउँछ, त्यसपछि आफ्नो लागि स्वेटर ज्याकेट बनाउँछ। त्यस्तो टाइपको एकदमै राम्रो त्यसको ब्लग हुन्छ कि। त्यही भएर त्यही याद आएर त्यसको बारेमा भने। तपाईँहरूलाई थाहा छैन हेर्नु होला, लिजिका ब्लगर भनेर सर्च गर्नु होला, चाइनाको बहुत राम्रो हुन्छ। यसको यो सुप जो हुन्छ एकदम मिठो हुन्छ यो सुप जाडोमा। मौसम यति खराब भएको छ, पानी परिरहेको छ सिम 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 सिम। सो छाता ओढेको छु, दुधको केन पनि लिएकी छु। घरमा बस्दा बस्दा मन पनि लागेको छैन, उता हस्बेन्ड पनि जानुभएको छ, सो अलि मन पनि लाग्दै छैन। सो म यहाँ अलिकति घुमफिर गरेर पनि आउँछु र दुध लिएर पनि आउँछु त्यताबाट। सो त्यही भएर म निस्केँ। खराब भएको छ मौसम, जाडो पनि भएको छ, पानी पनि परेछ, जाडो पनि भएको छ। घरमा बसी बसी मन पनि के। सो अघि हल्का फुल्का घुम्न जाँदाखेरि, छरछिमेकीकोमा घुम्न जाँदाखेरि फेरि उहाँ गएर, एउटा छिमेकीकोमा गएर, मतलब बगलमै छ, त्यहाँ फेरि चिया मकै खाएँ। यहीँबाट पनि खाएर गएकी थिएँ चाउचाउहरू, फेरि उहाँ गएर पनि त्यो चिया मकै खाएर अनि गफसप हुँदा हुँदा अनि आज सब्जी बजार थियो, सब्जी मार्केट। सो त्यही सब्जी मार्केट जाने कुरो भयो। सो त्यतैबाट म उहाँहरूसित नै सब्जी मार्केट गएँ। पानी परिरहेको थियो सिम सिम सिम, छाता लिएर गएँ। सो अहिले भर्खर आउँदैछु त्यो मार्केटबाट। जाडो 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 छ, यस्तो मार्केटमा पनि किच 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 थियो। सो यही थियो मेरो आजको ब्लग। यदि हजुरहरूलाई मन पऱ्यो भने प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Bye bye, good night.